मैले चाहिँ अहिले हामीले अहिले विज्ञान मन्त्रालयमा एउटा विधेयकको चाहिँ बनाउँदैछौँ। यस्तै कार्यकारी अधिकृतको चाहिँ उमेर चाहिँ 55 वर्ष ननागेको हुनुपर्ने भन्ने राखेको छ है। किनभने अलिकति यो काम भनेको चाहिँ कस्तो हो भने अलिकति भनौँ न उस भएको यो अलिक पछिल्लो भनौँ न युवाहरूले, पछिल्लो उमेरकाहरूले गर्ने हो, अलि अब ठुलो उमेरकोले चाहिँ सुझाव चाहिँ दिने हो भन्ने कुरा हो। त्यसो भएर हामीले चाहिँ 55 राखेका छौँ। अब कानुनले मान्छे मान्दैन 55लाई, होइन, 60 नै राख्नुपर्छ भने अब केही भएन, 60 राखौँला। तर त्यहाँ चाहिँ पनि हामीले कार्यकारी चाहिँ 55 भन्दा खास गरी नवप्रवर्तन फिल्डमा चाहिँ अलिकति पुरानो मान्छेहरू अनुभवी हुनुहुन्छ होइन, तर अब नयाँ नयाँ प्रविधिको कुराहरूमा पुरानो मान्छेहरू अलि चाहिँ अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा पक्कै हो क्या। जस्तो अहिलेको युवाहरू र अलि पहिलेको युवाहरू, मेरो पालाको युवाहरू त्यो त धेरै फरक छ। त्यस कारणले कार्यकारी के अरे जुन छ कार्यकारी के अरे निर्देशक भनेको चाहिँ अलि युवा नै हुनुपर्छ, अलि जोस जाँगर भएको हुनुपर्छ भनेर मैले चाहिँ 55 राखेको छु है। यसमा चाहिँ मेरो कुरा त्यही हो। अब तपाईँहरूले 60 राख्नुहुन्छ भने 60 ठिकै छ यसमा, होइन। र अब अर्को कुरा यो अयोग्यता ठहरिनेमा चाहिँ जातीय तथा छुवाछुतको भेदभाव गर्ने पनि त्यो पनि अपराधै हो क्या, गम्भीर अपराध हो। त्यो कुरा चाहिँ राख्नुपर्छ। यो कुरा चाहिँ हाम्रो मैले बनाउने जुन विधेयकमा थियो त्यो विधेयकमा छैन सचिवजी, होइन। यो कुरा चाहिँ हाम्रो यो थप्नुपर्ने हुन्छ। यो कुरा चाहिँ मैले आज अहिले बन्दै गरेको विधेयकमा यो चाहिँ एकदम यो कुरा कसैले ल्याएनन्, अहिलेसम्म ल्याएको थिएन क्या। यो पनि अपराध हो भन्ने कुरो ल्याएको थिएन। यो चाहिँ राखेको चाहिँ राम्रो होला।